कार्यक्रम कृषि र प्रविधि।
कहिले खेतबारीका कुरा त कहिले कृषक र कृषि विज्ञका कुरा।
हामी गर्छौं प्रविधि र परिवर्तनका कुरा, मात्र पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगा हर्जमा। सुन्न नभुल्नुहोला कार्यक्रम कृषि र प्रविधि।
नमस्कार, यतिखेर हामी भरतपुर महानगरपालिका वडा नम्बर 16 अन्तर्गत स्थलगत रिपोर्टमा आएका छौँ। कार्यक्रम कृषि र प्रविधि प्रत्येक हप्ताको सोमबार बज्ने कार्यक्रम हो। पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगाहर्जको फेसबुक पेज र फ्रिक्वेन्सी मोडुलेसनबाट एकैसाथ प्रसारण हुने कार्यक्रम कृषि र प्रविधि। हामी कहिले किसानका कुरा गर्छौँ, कहिले प्रविधिका कुरा गर्छौँ र कहिले हामी किसान भाटे आएर किसानका ती समस्याहरूलाई चाहिँ विशेषज्ञसँग रहेर समस्या समाधान गर्ने हाम्रो प्रयास हुनेछ। आज हामी भरतपुर महानगरपालिका वडा नम्बर 16 यस मोरी फार्ममा आज हामीले चाहिँ मह प्रशोधन कार्यक्रम रहेको छ र यहाँ आइपुगेका छौँ। डाक्टर साहब नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। ठिक छु, ठिक छु।
अहिले हामीले यो जुन प्रविधिहरू अपनाएका छौँ, यो प्रविधिको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो धेरै मह उत्पादन गर्ने जुन प्रविधि छ, मैले पिएचडीमा गरेको थेसिस पनि यही थियो, how to maximize honey production in Nepal भनेर जुन प्रविधिमा।
हजुर हजुर हजुर
त्यो प्रविधिमा चाहिँ के हुन्छ भने तलको चाहिँ यसलाई ब्रुड बक्स भनिन्छ अथवा बच्चा हुर्काउने बाक्सा भनिन्छ।
हजुर
अनि त्यो माथि चाहिँ हनी राख्ने, मह राख्ने प्रविधिमा के हुन्छ, तल चाहिँ बच्चा मात्रै हुन्छ, माथि मह मात्रै हुन्छ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अर्को खण्ड पनि, हाम्रो तेस्रो खण्ड पनि हुन्छ।
हजुर
यो खण्ड भरेपछि यसको मह निकालेपछि माथिल्लो खण्ड तल जान्छ र उसले तुरुन्तै फेरि रस ल्याएर राख्ने ठाउँ पाउँछ।
हजुर
तर किसानहरूकोमा चाहिँ 90% किसानकोहरूमा चाहिँ यस्तो सुपर हुँदैन, यसलाई सुपर भनिन्छ, त्यो सुपर हुँदैन।
हजुर हजुर
एउटा तलको बच्चा खण्डमा मात्रै मह निकाल्ने उनीहरूको चाहिँ त्यो प्रविधि हुन्छ।
हजुर
त्यो हुँदाखेरि के हुन्छ, एउटै खण्डमा चाहिँ उनीहरूले मह पनि त्यही जम्मा गर्ने, बच्चा पनि त्यही हुर्काउने गऱ्यो भने त्यो एउटा चाहिँ निश्चित स्पेस हुन्छ। त्यो स्पेसमा कि त मह धेरै हुन्छ, बच्चा कम हुन्छ, कि चाहिँ बच्चा धेरै हुन्छ मह धेरै हुन्छ, कि चाहिँ बच्चा के अरे मह धेरै हुन्छ बच्चा कम हुन्छ, कि चाहिँ उस्तै उस्तै हुन्छ।
हजुर
त्यो अवस्थामा के हुन्छ भने अर्को सिजनलाई यदि मह धेरै भयो भने त्यहाँ बच्चा हुन्न, अनि अर्को सिजनमा मौरीको सङ्ख्या एकदमै घट्छ र मह कम आउँछ।
हजुर
त्यो अनि अर्को कुरो के हुन्छ भने महको गुणस्तर पनि न्यून स्तरको हुन्छ बच्चा खण्डबाट मह निकाल्दाखेरि।
हजुर हजुर
त्यो किन हुन्छ भनेदेखि अब त्यो मौरीलाई त्यो रोग सोग लाग्दा, माइट लाग्दाखेरि जुन उपचार गरेका केमिकल्स हुन्छ त्यसको रेसिड्युजहरू पनि हनीमा आउन सक्छ।
हजुर हजुर
अनि त्यो बच्चाहरू का अब अलिकति पुरानो चाका भन्छ, त्यो किसिमले महको रङ पनि अलिक पुरानो पुरानो टाइपको हुने, विभिन्न किसिमले कारणले गर्दाखेरि चाहिँ अब त्यो एउटै खण्डमा मह र बच्चा उत्पादन गर्दाखेरि महको गुणस्तर कम हुन्छ, मह पनि कम आउँछ।
हजुर।
अनि त्यसपछि अर्को सिजनमा त्यसले चाहिँ हामीलाई मार कसरी दिन्छ भनेदेखि अब धेरै मह भयो भने बच्चा हुन्न, थोरै हुन्छ यसरी, अथवा धेरै बच्चा भने मह कम हुन्छ। त्यो
जसरी जुन हामीले यो प्रविधि प्रयोग गरेका छौँ, यसको विकसित रूपको बारेमा, जसरी विकसित रूप नेपालमा अथवा हामी स्थानीय रूपमा भइरहँदा यसको विकसित रूपको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
बाहिर डेभलप कन्ट्रीमा त यो प्रविधि भनेको धेरै पहिलादेखि नै हो।
हजुर हजुर
उनीहरूको देशहरूमा यो यस्तै एउटा घरमा एक तला, दुई तला, तिन तला, चार तलासम्म पनि हुन्छ।
हुन्छ, हो।
त्यो त्यस्तोबाट मह काट्दाखेरि एउटै घरमा एकचोटिमा 50, 60, 70 किलोसम्म पनि उनीहरूले मह निकाल्छन्।
हजुर
तर हाम्रो नेपालमा चाहिँ यो मैले यसैमा चाहिँ थेसिस गरेको हुनाले यो त्यो चाहिँ 8-10 वर्ष भयो यो हामीले यो प्रविधि पनि किसानहरूलाई दिने गरेको।
हजुर
तर के छ भनेदेखि समस्या किसानहरूको मह उत्पादन गर्ने समयमा मौरी माथि नै आउँदैन, त्यो मौरी माथि नआएपछि माथि सुपरमा काम गर्दैन।
आउँदैन, हो। हजुर हजुर
अनि त्यो भएर बाध्य भएर त्यही बच्चा खण्डबाट मह काट्न पर्ने हुन्छ।
हजुर
त्यो नआउनुको पछाडि थुप्रै कारणहरू छन्।
हजुर हजुर
त्यो कारणहरू बुझेर उनीहरूले त्यसरी नै व्यवस्थापन गर्यो भनेदेखि सुपरमा आउँछ। जसरी हाम्रो सबै मौरी सबै घरमा चाहिँ सुपर मौरी छ होइन, अब त किन आयो भन्ने क्वेसन आउँछ नि त, हाम्रोमा किन भएन, तपाईँहरूकोमा किन भयो भने त्यो जुन त्यो एउटा ग्याप छ नि, त्यो ग्याप भनेको अलिकति टेक्नोलोजी हो, त्यो टेक्नोलोजी भने सिक्न जरुरी छ।
हजुर हजुर आउन सक्छ, हो हो हजुर
र दोस्रो कुरो रानीको कुरो आउँछ, सबभन्दा ठुलो रोल रानीको आउँछ। यदि गुणस्तरको रानी छ, एकदमै धेरै बच्चा उत्पादन गर्ने र ती बच्चा पनि एकदमै मेहनती उत्पादन गरिदिनु पर्यो, धेरै मह ल्याउने खालका हो, त्यस्तो बच्चा उत्पादन गर्ने, धेरै उत्पादन गर्ने रानीको प्रयोग गर्नु पर्यो।
हो हो
अनि मात्रै यसरी चाहिँ माथि टन्न मह धेरै आउँछ।
उनीहरूले।
जसरी मौरी यो चरन क्षेत्रको हिसाबले जसरी हामी यो भेग प्रयोग गरिरहेका छौँ नि, यो भेग मौरीको लागि कतिको उपयुक्त ठाउँ रहेको रहेछ?
होइन, यो तोरीको सिजनमा चाहिँ असाध्यै उपयुक्त हो। यो पुरै चितवनै भन्छु म, यो भेग मात्रै भन्दिनँ, अरू जिल्ला पनि छन् तोरी प्रशस्तै हुने ठाउँ।
हजुर हजुर हजुर।
तर एउटा समस्या के छ भने विषादीको अत्यधिक प्रयोग छ।
प्रयोग
त्यो जुन चाहिँ यो मौरीको उद्योगलाई एउटा चाहिँ यो च्यालेन्ज पनि हो, एउटा हाई रिस्क हो, च्यालेन्ज पनि हो अहिलेको यो मौरी पालन उद्योगलाई।
च्यालेन्ज पनि। हजुर हजुर हजुर। अराउन्ड 2 किलोभन्दा माथि छ।
छ छ छ छ
हो, यसबाट यो मैले समातिरहेको यो यसबाट चाहिँ मह चाहिँ कति किलो जति आउँछ यसको चाहिँ?
एउटाबाट करिब करिब 2 किलो त्यो होला, 2 किलो टोटल किनभने यतापट्टि पनि टन्नै छ, यता पनि छ, 1 किलो कम्तीमा छ।
2 किलो आउँछ है? हो हो, टन्नै छ। हो हो हजुर। हस्, हामी एकछिन प्रशोधन केन्द्रमा गएर।
अब यो मह जुन हजुरले प्रश्न गर्नुभयो प्रशोधनको कुरो, प्रशोधन भनेको चाहिँ हाम्रो उहाँ अफिसमा गएपछि हुन्छ।
हजुर हजुर
प्रशोधन भनेको जम्मा दुईटा कुरा हो।
हजुर
एउटा महमा भएको त्यो यो मैन साइन मौरीका खुट्टा सुट्टा मौरीका जिउ अङ्गहरू जुन हुन्छ नि मह काट्दाखेरि आएको, त्यसलाई हटाउने छानेर त्यो एउटा भयो।
हजुर हजुर
दोस्रो चाहिँ यदि मह पातलो छ भने त्यसलाई अलिकति हिट गरेर बाक्लो बनाउने, अनि त्यसपछि त्यो हिट गर्दाखेरि चाहिँ पछि मह नजमोस् भन्नको लागि, जस्तै जुन डाबरको पतञ्जलीको मह कहिले पनि जम्दैन नि, तर नेचुरल मह चाहिँ जम्छ।
हजुर हजुर हजुर। जम्दैन,
यही तोरीको मह नि 15-20 दिनपछि तपाईँले लानु हो भने मजाले घिउ जस्तो भएर जम्छ।
जम्छ। हजुर
त्यो जम्यो भने किसानले चाहिँ यो त चिनी मिसाएको डुप्लिकेट रहेछ भन्छन् भनेर उनीहरू चाहिँ मार्केट लिनलाई बाठो भएर उनीहरूले ओभर हिट गर्छन्।
हजुर हजुर। हो हो।
ओभर हिट गरिदिइसकेपछि के हुन्छ भने मह जम्दैन।
हजुर
त्यो महमा हुने अरू त्यो चिजहरू हुन्छन्, इस्ट ब्याक चिजहरू हुन्छन्, तिनले जमाइदिने हो।
हजुर।
विभिन्न कारणले गर्दाखेरि त्यो मारिदिन्छन् उनीहरूले ओभर हिट गरेर, त्यसपछि जम्दैन। तर त्यस्तो महलाई चाहिँ हामीले के भन्छौँ भने डेड हनी भन्छौँ, अथवा यो जिउँदो मह अनि मरेको मह भन्छौँ। किनभने त्यो हिट गरिसकेपछि त्यो महमा हुने धेरै तत्त्वहरू, पौष्टिक तत्त्वहरू, औषधिजन्य तत्त्वहरू कतिपय चाहिँ मरिसकेका हुन्छन्।
हजुर। डाक्टर साहब, त्यो भनिरहँदा हामीले चाहिँ जसरी उपभोक्तासम्म जाँदाखेरि हामी प्रयोगशाला ल्याब टेस्ट हामी गर्छै गर्दैनौँ। यसको चाहिँ ल्याब टेस्ट भन्ने विकसित मुलुकमा त होला, जस्तै हामी नेपालको यो ठाउँमा चाहिँ, यो ठाउँमा अझै हामी चितवनको ठाउँमा ल्याब टेस्ट भन्ने कतिको आइरहेको छ?
चितवनमा चाहिँ ल्याब टेस्ट हुँदैन, त्यो किसिमको ल्याब छैन, काठमाडौँमा छ।
हजुर हजुर
र हामी खाद्यान्नमा दर्ता भएको हुनाले हाम्रो मह चाहिँ हरेक वर्ष टेस्ट हुन्छ।
हजुर।
त्यो चाहिँ त्यस विशेष गरिकन
के ऊहरू चाहिँ हजुर खाद्य विभागमा गएर टेस्टको लागि चाहिँ जान्छ, गर्नै पर्ने हुन्छ?
होइन, हामी गर्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ।
हजुर
हामीले त्यो खाद्य अनुज्ञापत्र लिएको छौँ, हामीले डिएफटिक्युसी नम्बर लिएको मान्छेले त्यो हरेक साल गर्नुपर्छ र सबैले लिन पनि पर्छ त्यो।
हजुर हजुर हजुर। एकदम एकदम।
अनि मात्रै त्यो चाहिँ मह खान योग्य छ भनेर चाहिँ एउटा प्रमाणित हुन्छ। त्यसमा उनीहरूले हेर्ने भनेको ग्लुकोज फ्रुक्टोज रेसियो होइन, अनि त्यसपछि चाहिँ त्यो अर्को चाहिँ हुन्छ एचएमएफ भन्ने हुन्छ। त्यो यी तत्त्वहरू हेरिसकेपछि उनीहरूले अनि मात्रै हामीलाई त डिएफटिक्युसी नम्बर दिन्छन्।
हजुर
त्यो खाद्यबाट हुने एउटा प्रक्रिया हो। अब व्यक्तिगत रूपमा त कसैलाई चाहियो भने विभिन्न किसिमको प्राइभेट ल्याबमा गएर हेर्न सकिन्छ।
सकिन्छ। हजुर
त्यस कारण यो प्रशोधन भनेको जम्मा दुईवटा कुरा हो क्या, एउटा छान्ने, एउटा चाहिँ हिट गर्ने।
हजुर। हिट गर्ने
तर म भन्छु छानेपछि हिट गर्न आवश्यक छैन।
छैन।
हिट भनेको पनि कस्तो हुन्छ भने यदि मन तातो भन्नाले अथवा बिलो 45 डिग्री सेन्टिग्रेडसम्म हिट गर्नुहुन्छ, कहिलेकाहीँ यो मह पनि एकदमै बाक्लो छ, हाम्रो छानिन्न।
हजुर।
अब यो छान्नको लागि अलिक पातलो गर्नु पर्यो, त्यो पातलो गर्नलाई त अलिकति मन तातो गर्नु पर्यो।
छैन हो। हजुर। पर्यो।
तर मन तातो अथवा 45 डिग्रीसम्म महलाई तताउँदाखेरि त्यसमा भएको नेचुरल तत्त्वहरू कुनै पनि नष्ट हुँदैन।
हजुर
त्यहाँभन्दा बढी जति माथि माथि हामी 60, 65, 70मा जान्छौँ नि, जति हाई टेम्परेचर हामीले हिट गर्छौँ त्यति नै मह ड्यामेज हुँदै जान्छ।
हजुर हजुर हजुर
खाना गुलियो भए पनि त्यसमा हुने सब धेरै जसो तत्त्व नष्ट भइसक्यो।
हजुर
त्यो तत्त्व मात्रै होइन, कलर पनि नष्ट हुन्छ, त्यसको फ्लेभर टेस्ट पनि नष्ट भएको हुन्छ।
हजुर हजुर हजुर।
यो अब यहाँ चाहिँ अहिले हामीले के गरेको भने यो हाम्रो अहिले हनी प्रोसेसिङ के अरे हनी हार्भेस्टिङ प्रोसेसमा हामी छौँ।
जस्तै
अब हामीले उताबाट चाका निकालेर लिएर आउँछौँ। अनि मौरीले के गर्छ भनेदेखि यो मह बनाउने प्रोसेस चाहिँ भनेको मौरीले चाहिँ फुलको रस लिएर आउँछ है।
हजुर।
यो फुलको रस त एकदम पातलो हुन्छ नि, तर चाहिँ पानी जस्तै हुन्छ।
हो, एकदम हो।
त यहाँ मह यति बाक्लो छ होइन, यो यति बाक्लो छ त त्यो पातलो चाहिँ फुलको रसलाई मौरीले चाहिँ कसरी बाक्लो बनायो त भने मौरीले मह आफै पकाउँछ।
हजुर।
पकाउँछ भन्ने मतलब त्यो ग्यासमा आगो फुकेर पकाउने होइन कि उसको शरीरबाट उसले एक किसिमको चाहिँ मेटाबोलिक हिट उत्पादन गर्छ।
हजुर।
त्यो धेरै मौरीले त्यस्तो हिट उत्पादन गर्छ के हुन्छ भनेदेखि त्यो यो पातलो महमा भएको पानीको मात्रा उडेर जान्छ त्यो, र यो बाक्लो हुन्छ। र जब त्यो महमा पानीको मात्रा एराउन्ड 17% हुन्छ नि,
हजुर।
त्यसपछि अब यो मह चाहिँ कहिले नि बिग्रिन्न, पछि अनिकालमा हामी खाम्ला भनेर उसले चाहिँ यसरी मैले टाल्छ, यो टालेको हो।
हजुर
र यस्तो मह काट्यो भने चाहिँ सकेसम्म छिटो कहिले पनि बिग्रिँदैन।
हजुर
तर कतिपय किसानहरूले चाहिँ छिटो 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 मह काट्छन् क्या धेरै देखाउनलाई, तर त्यो एकदम पातलो हुन्छ, छिटो बिग्रिन्छ।
हजुर। जसरी डाक्टर साहब यो हजुरले टाले भन्नुभएको छ, यसलाई यसकै भाषामा चाहिँ के भन्छौँ?
यसलाई त हनी सिल हनी भनिन्छ यसलाई, SEALE सिल हनी भनिन्छ यो।
सिल हनी भन्छ। हजुर हजुर हजुर
सिल गरिसक्यो उसले। र मौरीसँग कुनै किसिमको ल्याब पनि छैन, त्यो मोइस्चर पर्सेन्ट नाप्ने त्यो रेफ्र्याक्टोमिटर पनि छैन, बट they know होइन। यस अब महमा पानीको मात्रा 17% भयो भनेर उनीहरूलाई थाहा हुन्छ, तर उनीहरूसँग कुनै इन्स्ट्रुमेन्ट छैन। तर हामीलाई थाहा हुँदैन, हामी बिना नजाँचिकन यसमा कति पर्सेन्ट पानी छ भने हामीलाई थाहा हुँदैन, हामी जति विज्ञ भए पनि।
हजुर हजुर हजुर
तर मौरीलाई त्यो कुरो थाहा हुन्छ र उसले त्यति भइसकेपछि टाल्छ।
हजुर।
यही प्रिन्सिपलमा जाम जेली पनि बनाउने हो।
ए
17% सुगर भइसकेपछि पकाउँदा पकाउँदा अब यो बिग्रिने भने टाल्छ।
हो हो।
त्यो ज्ञान पनि मौरीबाट मान्छेले सिकेको।
हजुर। ल अब हामीले यसलाई प्रशोधनको लागि
ए ल, यसलाई उ गर त।
त्यही ठाउँमा राखिसकेपछि पुनः माउरी फेरि त्यही, अब माउरी फेरि हामीले त्यहाँ राखेपछि माउरी आफ्नै ठाउँमा गएर बस्छ।
आफै ठाउँ बस्छ।
हजुर
त्यति बस्छ। यसले अब तुरन्तै अहिलेदेखि म ल्याएर राख्नु पायो, उसले अर्को बनाइरहनु टाइम लाग्छ फेरि, त्यो बनाउनु टाइममा उसले मह ल्याउनु पायो। अब अलिकति हामीले यहाँ पनि छानेकै हुन्छ। खै के अरे म नभए केटाले निकाल्दैन क्या हो? म नभए त निकाल्दा रहन्छ नि त।
डाक्टर साहब
ए
अब इन्डिङ गरौँ। डाक्टर साहब हजुरको यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँ आइदिनु।
हजुर
यो ज्ञान चाहिँ अरूहरूलाई पनि सेयर गरिदिनु भयो भने नेपालमा यो मौरी पालन अलिकति वैज्ञानिक रूपमा अगाडि बढ्थ्यो होला।
हजुर। जसरी पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगाहर्ज सुन्दै र हेर्दै हुनुहुन्छ, समग्रमा किसानहरूलाई के भन्न चाहनुहुन्छ? जसरी हामी मौरीको जुन प्रविधिको ट्रेडिसनल प्रविधि अथवा मोडर्न प्रविधिमा आइपुगेका छौँ, यो प्रविधिको बारेमा आम किसानहरूलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू व्यावसायिक रूपमा मौरी पाल्नुहुन्छ भनेदेखि पहिला कुरो तपाईँले एकदम गुणस्तरको असल रानी प्रयोग गर्नुहोस्, जुन रानीले धेरै बच्चा जन्माओस् र ती बच्चाहरूले धेरै मह ल्याओस्, रोग कम लागोस्, त्यो एउटा कुरो।
हजुर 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 हजुर
अनि दोस्रो कुरो यो चरणमा जुन तपाईँहरूले कम्पिटिसन हुन्छ नि किसान किसान बिच, अन्त चरण भइ भइ पनि चाहिँ एउटाले जहाँ लगेर राखिदियो, ए त्यहाँ पक्कै पनि केही भएर त लग्यो होला भने अहिले पनि त्यहीँ ल्याएर चाहिँ राखिदिने, कम्पिटिसन गर्ने, त्यो चाहिँ कसैले नगरिदिउँ।
एकदम।
सकेसम्म अन्य चरण छ भने अन्यत्र स्रोत खोजेर एकअर्कासँग प्रतिस्पर्धा नहुने किसिमले मौरी राखिदिउँ।
हजुर
यति दुईवटा कुरा गरिदियो भने पनि धेरै कुराहरूको समाधान हुन्छ।
हजुर। हुन्छ, डाक्टर साहबसँग रहेर हामी स्टुडियोमा प्रत्यक्ष नै अझै मौरी र किसानसँगको सम्बन्ध कस्तो छ भनेर कुनै समय हामी स्टुडियोमै बसेर गफगाफ गर्नेछौँ। हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, अहिले हामी रेडियो साइनो 89.8 मेगाहर्जको अफिसियल फेसबुक पेज र फ्रिक्वेन्सी मोडुलेसनबाट एकैसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम कृषि र प्रविधि। यतिन्जेलसम्म मलाई प्रविधिबाट साथ दिने सहकर्मी साथी सोनम र क्यामेरामा साथ दिने सहकर्मी साथी विश्वनिधि अर्यालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस अङ्कबाट म कार्यक्रम प्रस्तोता रमेश घिमिरे पनि कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।